दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। भट्टलाई हतियार दिनेदेखि ल्याएर ठेक्का पट्टामा सहयोग गर्ने समेतको प्रहरी पनि अनुसन्धानमा तानिँदै सामाजिक सञ्जालमा ओली सक्रिय हुँदै। इरानबाट तेल किन्ने कम्पनीहरूमाथि अमेरिकाले लगायो प्रतिबन्ध, चीनले नमान्ने। सर्वोच्चलाई बालेनको जवाफ, सरकारको विषय अदालतबाट उपचार हुन सक्दैन। इरानले ट्रम्प पठाएको 14 बुँदे शान्ति प्रस्ताव के छ? बालेन डोजर लिएर सुकुम्बासी बस्तीमा होइन लिपुलेक र कालापानीमा जानु पर्दछ दुर्गा परसाई। लुटतन्त्रका रिपोर्टहरू हेर्दा आँगै सिरिङ्ग हुन्छ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। र सशस्त्रका नवनियुक्त आइजिपी पौडेललाई गृह सचिवले फुली लगाउने, स्थानान्तरण प्रक्रियामा छुटेकालाई सम्पर्कमा आउन सरकारको आग्रह। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहलाई आफूले पटक पटक रचनात्मक सुझाव दिए पनि त्यसको बेवास्ता गरेको उनले आरोप लगाएका छन्। अध्यक्ष साम्पाङले आफूले साथीको नाताले र प्रधानमन्त्रीको पदलाई सम्मान गर्दै पटक पटक सम्झाएको बताएका छन्। विशेष गरी सुकुम्बासी र सुकुम्बासी बस्ती हटाउने सरकारको कदमप्रति लक्षित गर्दै उनले विस्थापित होइन व्यवस्थापन गर्नुपर्नेमा आग्रह समेत गरेका छन्। सामाजिक सञ्जाल मार्फत साम्पाङले भनेका छन्, बालेनजीलाई मैले धेरै पटक साथीको नाताले सम्झाएँ तर सम्झाउनु भएन। प्रधानमन्त्रीको नाताले सम्मान गरेर सम्झाएँ तर मान्नु भएन। पहिलो सदनको बैठकबाट नै सम्झाएँ, विस्थापित गर्न खोजेँ तर उहाँ विस्थापित हुन सक्नु भएन। उहाँले ठुलो दुःख पाउनुहुनेछ, गरिबका आँसुले पोल्नेछ, हर्क साम्पाङ राईको स्ट्याटसमा लेखिएको। विनय रासपा सांसद केपी खनालको तीन तले घर, जग्गाको पनि छैन पूर्जा। प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक तथा अतिक्रमण जग्गामा रहेका संरचनाहरू भत्काइरहँदा उनकै पार्टीका सांसद केपी खनालको घर भएको जग्गाको पनि लाल पूर्जा नभएको पुष्टि भएको छ। कैलालीको लम्की चुहा नगरपालिका 1 बसपार्क नजिकै निर्माणाधीन घर पनि सार्वजनिक एनाले जग्गा रहेको बताइएको छ। एलानी जग्गामा निर्माण गरिएको उनको घरको नक्सा पास पनि छैन। प्रधानमन्त्री शाहले नक्सा पास र लाल पूर्जा नभएको संरचनामा कारबाही गरिरहँदा उनी निकट रहेका उनकै पार्टीका सांसद खनालको घर पनि नक्सा पास बिना बनेको खुलासा आएको छ। केपी खनालका बुबा आमा लामो समयदेखि भारतमा मजदुरी गर्दछन्। उनले पनि उनीहरू भारतमै छन्। बुबा आमाले भारतमा कमाएको पैसाले कैलालीको लम्कीमा घर बनाएको केपी खनालका स्वकीय सचिव हर्क पुनले बताएका छन्। तर घरको पूर्जा नभएको उनको पनि भनाइ उस्तै रहेको छ। घरको पूर्जा पनि देखिएको छैन। उनको घर एलानीमा भएको कुरा सत्य हो, तर अतिक्रमण गरेर बनाइएको चाहिँ होइन। त्यो घर पनि उहाँका बुवा आमाले आफ्नै लगानीमा बनाउनु भएको हो भन्ने कुरा प्रश्न पारेका छन्। कैलाली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित खनालले निर्वाचनकै समयमा आफूहरूलाई सुकुम्बासी र एलानी जग्गामा बसोबास गर्ने उम्मेद्वार भन्दै चिनाउँदै आएका थिए। लाल पूर्जा नभएको सुकुम्बासीहरूको छोरा उम्मेद्वार भएको भन्दै मतदातालाई बताइरहेका थिए। वर्षौंसम्म लाल पूर्जाको नाम लिएर उनीहरूले केवल हाम्रा बुबा आमालाई लाल पूर्जा दिन्छु भनेर बाटो मागे र भोट मागे, तर दिन सकेनन्। पार्टीका उम्मेद्वारहरूलाई संकेत गर्दै उनले भनेका थिए, आज त्यही लाल पूर्जा नभएको छोरा उम्मेद्वार बनेको आएको छ, जिताउनुहोस्। आफूहरूलाई भूमिहीन बताउँदै अन्य भूमिहीनहरूको समेत समर्थन जुटाएर उनी सांसद निर्वाचित भएका थिए। अहिले आफैले मापदण्ड विपरीत नक्सा पास नगरेकै एलानी जग्गामा घर बनाएको खुलासा आएको छ। लम्कीचुहा नगरपालिका प्रमुख सुशीला शाहीले सांसद खनालको घर अव्यवस्थित बसोबास क्षेत्र रहेको र लाल पूर्जा नभएको बताएकी छन्। उनले भूमि आयोगबाट नापास नभएर सबै प्रक्रिया पूरा भएको भए पनि लाल पूर्जा भने जारी नभएको बताएका छन्। उनले भनिन्, नक्सा पास भएको छैन। रासपा भित्र पनि यस्तै यस्तै नमुनाहरू निकै देखिएका छन्। भट्टलाई हतियार खरिददेखि ठेक्कापट्टामा सहयोग गर्ने प्रहरीहरू पनि अनुसन्धानमा तानिँदै। शेयर कारोबारमा गम्भीर अनियमितता गरेको प्रकरणमा पक्राउ परेका विवादास्पद व्यापारी दीपक भट्टले बिचौलिया साम्राज्य राजनीति र आर्थिक क्षेत्र मात्र नभई प्रहरीसम्म पनि फैलाएको सत्य खुल्न आएको छ। भट्टलाई सहयोग गर्ने निजामती कर्मचारीहरू मध्ये सम्पत्ति शुद्धिकरणकै महानिर्देशक र आन्तरिक राजस्वका महानिर्देशक लगायतका आधा दर्जन कर्मचारीहरूलाई पनि देखाएर मधेसदेखि सुदूरपश्चिम प्रदेशसम्म पठाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भट्टसँग जोडिएका आफ्नै गृहमन्त्री सुदन गुरुङलाई समेत राजीनामा गराएको कारण भट्टसँग काम गर्ने कोही पनि अधिकारीहरूले काम कारवाहीबाट मुक्त पाउने अवस्था आएको देख्न सकिएको छैन। यद्यपि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलभित्र दीपक भट्टलाई सहयोग गर्ने अधिकारीहरू भने अहिलेसम्म छानबिनको दायरामा तानिएका छैनन्। भट्टले प्रहरीकै प्रबन्ध शाखामा चलखेल गरी ठेक्कापट्टा हत्याएको समेत आरोप लाग्ने गरेको छ। आइजिपी नियुक्तिमा समेत उनको चलखेल हुँदै आएको थियो। पूर्व आइजिपीहरू उपेन्द्र कान्त अर्याल, रमेश चन्द्र ठकुरी, दीपक थापा, धीरचन्द्र प्रताप सिंह र पूर्व एआइजी प्रताप सिंह थापा, रविन्द्र सिंह धनुका हरि पायल लगायतका अधिकारीहरूले भट्टलाई धेरै सहयोग गरेको एक पूर्व प्रहरीले जानकारी दिएका छन्। धर्मेन्द्र खनाल आइजिपी छँदा प्रबन्धक बसेका इन्सपेक्टर केशव गौतमले भट्टलाई ठूलो गुण लगाएका थिए। त्यतिखेर भट्टले खरिद गरेको वाटर प्लान पानीको फोहोरा फाल्ने उपकरण प्रबन्धकमा दाखिला नहुँदै प्रहरीले भुक्तानी गरेपछि अख्तियारले समेत पत्र काटेको थियो। प्रबन्ध शाखामा बसेर काम गरेका पूर्व डीआईजी बलराम खत्री र भट्टका कर्मचारी नै बनेर गृहमन्त्रीलाई फाइल बोकेर हिँड्ने गर्दथे। अहिले पूर्व डीआईजी गणेश चन्द सहित प्रहरी भित्र रहेका छन् भने केही कामहरू गर्न नसक्ने भित्रभित्रै सेटिङ गरेर सबै खानेहरूको पनि लर्को लाग्न थालेको हामीले देखिरहेका छौँ। सुशीला कार्की नेतृत्वको सरकार श्रम मन्त्री बनेका पूर्व एआईजी राजेन्द्र सिंह भण्डारीले त हतियार खरिद सम्बन्धमा दीपक भट्टको अडियो काण्ड नै बाहिर ल्याएका थिए। त्यतिखेर भण्डारीलाई प्रसन्नबाट सरुवा गरिएको थियो भने उनलाई पनि जोगाइएको थियो। दुई ठूला कमिसनको ठेकदारहरू ज्ञानेन्द्र बस्नेत र समूहहरूले पनि सेटिङ गरेपछि प्रहरीभित्रको खरिद काण्ड बाहिरिएको थियो। भट्टकै सेटिङमा 1.5 अर्बको बन्दोबस्तीका सामानहरूको ठेक्कामा मात्र 40 करोड घोटाला गरेर दीपक थापाको म्याद थप्ने तयारी भएको खुलेपछि ठूलो विरोध भएको थियो। अन्तिममा जेनजी आन्दोलनपछि उक्त ठेक्का रद्द भएको भन्ने कुरा आएको छ। सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले दानबहादुर कार्कीलाई आइजिपीमा नियुक्त गर्यो। यदि हुँदा पनि प्रहरीमा भट्टको रजगज रोकिएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले 2 वर्ष अघि भट्टमाथि छानबिन गर्न सीआईबीलाई पत्रचार गरेका थिए। हाल मनोज केसी सीआईबीमा आएपछि पनि छानबिन अगाडि बढेन, तर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भट्टलाई 3 साता अघि पक्राउ गरी धितोपत्र बजारलाई नै तहस नहस बनाउन खोजेको आरोपमा छानबिन गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भट्टलाई सहयोग गरेर फाइदा लिने प्रहरी अधिकारीहरूको पनि समेत सूची तयार पारेर बयान लिने तयारी थालेपछि प्रहरीभित्र हलचल मचिएको स्रोतले जानकारी दिएको छ। भट्टले शेयर बजार प्रभावित पार्ने मूल्यमा उतार चढाव ल्याउने र जालसाजीपूर्ण कार्य गर्ने धितोपत्र बोर्डले गरेको सुपरिवेक्षणले पनि निष्कर्ष निकालेको थियो। धितोपत्र कारोबार सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन अनुसार भिरकुटी स्टक र बोरिङ कम्पनीहरू मार्फत रकमको वास्तविक लेनदेन नगरी भट्टको करोडौंको शेयर कारोबार रहेको खुल्न आएको छ। भट्टले पब्लिक कम्पनी हिमालयन री इन्सुरेन्सबाट 2 अर्ब 73 करोड हिमालयन्स री इन्सुरेन्स र इन्भेक्स बैंक खाताहरूमा राखेको खुलेको छ। 22 करोड नेपाली माइक्रो इन्सुरेन्सबाट, 16 करोड एचएलआर लाल क्याम्प फाउन्डेसनबाट र 25 करोड रुपियाँ र हिमालयन्स वर्कसपबाट पनि 37 करोड रुपियाँ निकालेर नेपाल री इन्सुरेन्सको 19 लाख 69 किता, गार्जियन माइक्रो लाइफको 11,25,000 किता र नेपाल माइक्रो लाइफको 11,25,000 किता सेयर किनेका थिए। उक्त सेयर खरिदमा नै भट्टको घोटाला रहेको पनि खुल्न आएको छ। जताबाट पनि जे गरेर भए पनि जस्तो सुकैमा पनि भट्ट नै यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी रहेको छ भने यिनलाई बचाउनको लागि पुराना सरकारहरूले एकदमै धेरै मेहनत गरेको कुरा पनि हामीले देखेका छौँ र हामीले सुनेका छौँ, हामीले भोगेका छौँ। जसरी पनि अब यो लुटतन्त्रलाई पहार गर्नै पर्छ। यदि हामीले लुटतन्त्रलाई अझैसम्म पनि यस्तै गर्यौँ र यो नयाँ सरकारले पनि त्यही गर्न खोज्यो भने यसको पुरै किलो जर उखाल्नुपर्ने भन्दै सडकबाट पनि आन्दोलन गर्ने जनताहरूले अहिलेदेखि नै चेतावनी दिएका छन्।
बालेन डोजर लिएर सुकुम्बासी बस्तीमा होइन, लिपुले कालापानी जानुपर्छ, दुर्गा प्रसाई। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारले राष्ट्रिय सीमा सुरक्षा भन्दा सुकुम्बासी व्यवस्थापनलाई प्राथमिकता दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। पोखराबाट फर्किएका पूर्व राजालाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका प्रसाईले सञ्चारकर्मीहरूसँगको कुरा गर्दै प्रधानमन्त्री बालेन शाहप्रति लक्षित टिप्पणी गरेका छन्। उनले सुकुम्बासी बस्ती हटाउन डोजर चलाउनु भन्दा लिपुले कालापानी क्षेत्रमा ध्यान दिनुपर्ने बताएका छन्। उनले भने, भोलिदेखि भारत र चीनले मानसरोवरको बाटो खोल्दैछन्। नेपाली सेनालाई त्यहाँ पठाउनु नि आफ्नो भूमि फिर्ता ल्याउनु पर्दैन। ग्रेटर नेपालको नक्सा लगाएको होइन बालेन शाहले मेयर हुँदा त्यो भूमि किन फिर्ता ल्याउन सकिएन? नेपाली सेना आज सुकुम्बासी बस्तीमा किन लिपुले कालापानीमा हुनुपर्ने हो? किन सुकुम्बासी बस्तीमा? बालेन कहाँ छन्? बालेन डोजर लिएर सुकुम्बासी बस्ती होइन, लिपुले कालापानी जानुपर्ने उनको तर्क छ। प्रसाईले सरकारको सुकुम्बासीप्रतिको व्यवहारप्रति पनि आलोचना गर्दै गरिबमाथि अन्याय भएको बताएका छन्। गरिबहरूलाई जसरी रुवाइएको छ त्यो देख्दा दुःख लाग्छ। उनले पनि अर्काको निजी जग्गामा बस्न नदिने भनिन्छ, तर उनीहरू जाने ठाउँ खोलाको किनारामै हुन्छ। घर भनेकै सपनाको महल हो, जे होस् त्यही हुन सक्छ। घर भएन सरकारी जग्गामा बस्नुपर्ने बाध्यता हुन्छ। त्यसैले यसले यस कुरालाई पनि ध्यान दिनुपर्ने भन्दै दुर्गा प्रसाईले प्रधानमन्त्री बालेन्द्र शाह लक्षित यस्तो टिप्पणी गरेका छन्। रिपोर्टहरू हेर्दा म सिरिङ्ग हुन्छु, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संस्थागत कब्जादेखि नीतिगत सेटिङ तोड्न वर्तमान सरकार क्रियाशील रहेको बताएका छन्। विगतमा भएको दोहन र लुटतन्त्रको प्रतिवेदन अहिले आफूहरूले पढिरहेको बताउँदै ती प्रतिवेदन हेर्दा आङ सिरिङ्ग हुने बताएका छन्। उनका अनुसार एलिटहरूले राजनीतिक र संस्थागत कब्जा, नीतिगत सेटिङ र व्यावसायिक तथा भ्रष्ट राजनीतिज्ञहरू बीचको अपवित्र सम्बन्ध अन्त्य गर्ने गरी सरकार अघि बढेको बताएका छन्। अर्थमन्त्रीले कुर्सीमा बसेर मैले यो देशमा भएको दोहन र लुटतन्त्रहरूको रिपोर्टहरू पढ्दा कहिले काहीँ म सिरिङ्ग हुने गरी देखेको छु। निकै लुटतन्त्र भएको छ। मलाई तपाईँहरू मध्ये धेरैलाई।